पानी कति पिउने त भन्ने प्रश्न चाहिँ सबैको दिमागमा आउन सक्छ। अब तपाईँको शरीरलाई चाहिँ कति पानी आवश्यकता छ भन्ने कुरामा चाहिँ विभिन्न फ्याक्टर्सहरूसँग चाहिँ एसोसिएट रहेको हुन्छ। सबैभन्दा पहिलो भनेको चाहिँ तपाईँको वेट, तपाईँको तौल कति छ त्यसले चाहिँ फरक पार्छ। तपाईँ मेल हो कि फिमेल हो, पुरुष या महिला, यसले पनि फरक पार्छ। त्यस्तै गरेर चाहिँ मौसमले, गर्मी महिना हो जाडो महिना हो, यसले पनि फरक पार्छ भने तपाईँले कतिको शारीरिक परिश्रम गर्नुहुन्छ त्यसले पनि धेरै रोल खेलिरहेको हुन्छ। पुरुषहरूको हकमा चाहिँ 3.7 लिटर पानी भनेर भनेको हुन्छ। नर्मल्ली 3.5 लिटर पानी चाहिँ एकदम हेल्दी इन्डिभिजुअल्स मेलले चाहिँ लिन सक्नुहुन्छ भने त्यस्तै गरेर फिमेलको कुरा गर्नुपर्दा चाहिँ 2.5 लिटर, 2.7 लिटर, औसतमा 2.5 लिटर पानी चाहिँ फिमेलहरूले लिँदाखेरि चाहिँ एकदम हुन्छ। यो चाहिँ हेल्दी इन्डिभिजुअल्सको केसमा चाहिँ मैले कुरा गरिरहेको छु है त, स्वस्थ वयस्क महिलाको कुरा गर्दैछु। अब मेल र फिमेलको कुरा त यही नै भइहाल्यो। नर्मल्ली 2.5 लिटर, 2 लिटरभन्दा माथि पानी पिउने त्यसरी बुझ्दाखेरि हुन्छ। धेरै नसोचिकन यसरी लिँदा सोच्दाखेरि हुन्छ। यदि तपाईँको शरीरमा चाहिँ कुनै त्यस्तो स्वास्थ्य सम्बन्धी समस्याहरू छैन भने यसरी लिनुहोला है त। तपाईँको बडी वेट अर्थात् तौल अनुसार चाहिँ तपाईँले कति पानी पिउने भन्ने कुरामा चाहिँ एउटा फर्मुला चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। म्याथमेटिकल फर्मुला जस्तै छ, थोरै कम्प्लिकेटेड छ, राम्रोसँग बुझ्नुहोला। यसलाई चाहिँ तपाईँले चाहिँ तपाईँको बडी वेट जति छ त्यसलाई चाहिँ पाउन्ड्समा कन्भर्ट गर्नुहोस् है त। पाउन्ड्समा कन्भर्ट गरिसकेपछि यसलाई चाहिँ 2ले भाग गर्दाखेरि चाहिँ जति रिजल्ट आएको हुन्छ त्यो चाहिँ औन्समा आएको हुन्छ, औन्स युनिटमा आएको हुन्छ। त्यो रिजल्ट चाहिँ औन्स युनिटमा आएको हुन्छ। अब त्यो औन्स भनेको चाहिँ फ्लुइडहरूलाई, लिक्विडहरूलाई चाहिँ त्यो क्यालकुलेट गर्ने युनिट भएको छ। 1 लिटरमा चाहिँ 33 औन्स हुन्छ भनेर चाहिँ नर्मली बुझ्न सक्नुहुन्छ। एप्रोक्सिमेटली चाहिँ तपाईँले चाहिँ 30 औन्स बराबर चाहिँ 1 लिटर भनेर बुझ्नु होला। यसको अर्थ चाहिँ तपाईँले चाहिँ अब मैले एउटा आफ्नै एक्जाम्पल दिँदाखेरि चाहिँ कसरी गर्न सकियो भने मेरो वेट चाहिँ 65 केजी छ भने यसलाई चाहिँ मैले पाउन्ड्समा कन्भर्ट गर्दाखेरि चाहिँ 145 पाउन्ड्स हुने गर्दछ है त। अब यसलाई चाहिँ मैले 2ले भाग गर्दाखेरि चाहिँ 70-72 औन्समा आउने भयो। अब यसलाई चाहिँ 70-72 औन्स भनेको चाहिँ कति लिटर पानी हो भनेर भन्दै गर्दाखेरि चाहिँ एप्रोक्सिमेटली चाहिँ 30 लिटर 33 लिटर औन्स बराबर चाहिँ 1 लिटर भनिसकेपछि यो भनेको चाहिँ अभियसली 2.5 लिटर है, हाराहारी यसरी नै गर्न सकिन्छ। नर्मल्ली अब धेरै सोच्नुभन्दा पनि त्यो दिमागलाई चाहिँ धेरै खियाउनुभन्दा पनि नर्मल्ली कसरी बुझ्नुहोस् भने नर्मल हेल्दी इन्डिभिजुअल्सले चाहिँ 2.5 लिटर पानी नर्मल्ली खाँदाखेरि चाहिँ 2.5-3 लिटर पानी खाँदाखेरि चाहिँ एकदम इनफ नै हुन्छ है त। हेल्दी इन्डिभिजुअल्सको कुरा गरेको छु, स्वस्थ वयस्कको। त्यस्तै गरेर अर्को कुरा रहेको छ मौसम। मौसमको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले एकदमै गर्मीको मौसम छ। गर्मी मौसममा चाहिँ पानीको मात्रा चाहिँ अलि धेरै चाहिँ आवश्यकता पर्ने गर्दछ है त। तपाईँको शरीरलाई चाहिँ अलि धेरै पानी चाहिँ लिनुपर्नेछ, पर्याप्त पानी लिनु होला गर्मी मौसममा। जाडो मौसममा भन्दा गर्मी मौसममा अलि धेरै पानी लिनुपर्ने हुन्छ। कि फ्रुट जुसहरू लिन सक्नुहुन्छ है, त्यसरी बुझ्न सक्नुहुन्छ। सुगर बढी भएको, चिनी बढी भएको जुसहरू चाहिँ नलिँदाखेरि नै बेटर हुन्छ। त्यस्तै गरेर कति पानी लिने भन्ने कुरामा चाहिँ अन्तिम फ्याक्टर्स भनेको चाहिँ फिजिकल एक्सर्साइज। तपाईँले चाहिँ धेरै शारीरिक परिश्रम गर्नुहुन्छ भने चाहिँ अभियसली तपाईँले चाहिँ अलि बढी पानी चाहिँ पिउनु पर्ने हुन्छ है त। धेरै नसोच्नु होला, पानी प्रशस्त पिउनु होला। गर्मी महिना छ, यो क्यालकुलेसन जे भए पनि राम्रोसँग बुझ्नु होला। तपाईँको शरीरको लागि चाहिँ धेरै क्यालकुलेसनतिर त्यो गिजो लिनुभन्दा पनि 2.5 लिटरदेखि 3 लिटर पानी, 3, 3.5, 4 लिटर पानी पिउँदाखेरि शरीरलाई कुनै हानि हुँदैन। पानी बढी पिएर भन्दा पनि पानी कम पिएर चाहिँ शरीरलाई चाहिँ धेरै हानि हुने गर्दछ। एकदम रेयर केसमा चाहिँ पानी धेरै चाहिने भन्दा बढी पानी खाँदाखेरि चाहिँ यो समस्याहरू आउने गर्दछ। एकदम रेयर केस हो, एक्सेप्सनल केस हो। त्यही भएर चाहिँ पानी धेरै खाएर समस्या भन्दा पनि पानी नखाएर, पानी कम खाएर समस्याहरू चाहिँ धेरै निम्ति रहेको छ। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। स्टे हाइड्रेटेड। पेजलाई फलो गर्नुभएको छैन भने पेजलाई फलो गर्नुहोला। त्यस्तै गरेर चाहिँ भिडियोलाई सचेतनाका लागि चाहिँ भिडियोलाई सक्दो सेयर गर्नुहोला, धेरै माझ चाहिँ पुऱ्याइदिनु होला है त। हस्, thank you so much, नमस्ते।